गाइज, आज चाहिँ धेरै लामो समयपछि भ्लग आउँदैछ। टक्क लगाएर विवेकसँग भेट भएको छ। के छ विवेक? टी सर्ट के हो नाम त? ओ ए सुभाष। अनि हाम्रो प्रिन्स भाइ अनि तिनवटा चाहिँ हामी आज स्विमिङ जान लागेको छौँ। त्यो गाइज, आज जोस दाङको फन भ्यालीमा रमाइलो हुन्छ।
मैले अहिले ओह्रालो पानी।
हाम्रो भाइले चाहिँ अब यस्तो यहाँ हेल्प दिनुपर्छ। आऊ भाइ, ओए दे फेरि गरौँ। ल ल ल ल ल, भाइ फेरि खतरा राइडर न है साइकलको यहाँ एमटी प्रिन्स टक्क टिकट सिकट हेरिदिनु पर्छ गाइजहरू। होट होट होट।
अहिले ओह्रालोमा हुँदैन होला मैले।
ल भाइले चाहिँ अब यहाँ लिफ्ट दिनुपर्छ। हामीले चाहिँ अहिले चाहिँ यिनको घर जाँदैछौँ हामी अहिले। त्यही हो, त्यही हो गाइज, आज चाहिँ ओभर रमाइलो हुन्छ है भिडियोमा। भाइ चाहिँ टक्क जोसमा छन्। ओ my God, हाम्रो विवेक राइडर फेरि। ओए
म नि एकचोटि हान्नु नि, तँलाई क्लास अगाडि लडाइदिन्छ।
मलाई अब स्टोरीमा बाबु अगाडि लोटाउला फेरि। भाइको स्टन्टहरू हेर्न सक्नुहुन्छ गाइज, अहिले चाहिँ हेर्दै रमाइलो गर्नु। सुलुलुलु ओह्रालोमा के गर्छु भने ए ल लभली है, ल बबाल। ओए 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 बबाल भाइ साइको छ है भाइ त। ए फेरि ल ल अलि स्पिड ल ल ल ल ल ल ल ओए ओए हान्दै ल ल लभली लभली Go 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 go.
लभलीको छोरा।
आज चाहिँ मेरो इक्जामको अब भोलि लास्ट, पर्सि लास्ट डे छ इक्जामको, बायोलोजी छ। आज केमिस्ट्री ठिकठाक गयो, अब पास फेल चाहिँ फिक्स छैन, त्यही हो। यहाँ चाहिँ अब सुकुम्बासी बस्ती पनि हटाउनेवाला छ। भाइ चाहिँ भेटिसकेको छन् अहिले चाहिँ घर गएर आइसक्यो। अब चाहिँ हामी यहाँदेखि स्विमिङ जान लागिसक्यौँ। अब कहाँ जान लागेको छौँ भाइ?
Dang Fun Valley.
ल भाइले चाहिँ त्यहाँ अब खतरा स्टन्ट हान्छन्। जान्छन्। यहाँ चाहिँ रोड निर्माण हुँदैछ। अब यहाँ चाहिँ तुलसीपुरदेखि घोराईको चाहिँ फोर लेन नि, फोर लेन बन्नु लागेको छ। अनि अहिले चाहिँ हामी फन भ्यालीतर्फ लाग्दैछौँ। गाइजहरू सुलुलु यहाँ त्रिपल रोड हिँड्दा छौँ। गाइजहरू के गर्नु, अवस्था यस्तै छ। बाटो ठ्याक्कै यस्तो थियो भन्ने याद राख्नु होला भिडियो हेरेर टक्क लगाएर। गाइजहरू हामी चाहिँ फन भ्याली हेर्न सक्नुहुन्छ। त्यहाँ छ हामी खेल्ने ठाउँ चाहिँ। यहाँ चाहिँ दुइटा के हो, के गरेर आउँछ तिमीहरू? मासा ल पारे क्या भाइले अट्याक गरिसक्यो विवेकलाई। हेर्न सक्नुहुन्छ गाइजहरू। हो विवेक राइडर, ओ my God, ट्राफिकलाई थर्काइरहेको छ ड्राइभर त। साट लगाएर केटाहरू आइसकेको छन् गाइजहरू। विवेकलाई देखेपछि हो क्या म भने योसँग हिँड्न मजै लाग्दैन। साइकल ढिलो बराबर छ, फेरि मान्दैन विवेकले। हामी चाहिँ पुगिसकेको छौँ। यहाँ कस्तो लाग्यो प्रिन्स भाइ कपाल? आमामा ओ my God छिटो त्यही हो।
कपाल हेर त।
हामी चाहिँ फन भ्याली आइसकेको छौँ। अब भित्र गएर चाहिँ हामी टिकट काटेर स्विमिङ चुम्नु चुम्नु। भाइले स्विमिङ खेल्न आउँछ कि नै?
ए बबालो, म त घरमा खेल्ने मान्छे हो।
के ए my गड, केटी केटी भएपछि आउँछ कि नै?
सानोतिनो यस्तो कट्टु पनि छ।
ओ my God, भाइले चाहिँ सबै बोकेर आएको छन्। अब के भन्ने, भाइ चाहिँ पुरा खतरा छ भाइ चाहिँ।
नदेखाउने यार, बिहा रहेछ
उहिले देख्नुभयो होला अगाडि भिडियोमा। सिरा हो ठाउँ चाहिँ यो हो, हामीले चाहिँ अलि उता हो नि विवेक।
पनि छैन क्या।
हाम्रो भाइ विवेकको जक्सन यहाँ
मेरो ठाउँमा आइसक्यो जक्सन।
यसको बिल जानु 100 रुपियाँ, 100-150 रुपियाँ।
भाइ त्यो सानो हुँदाखेरि आएर रहेछ होइन। ल गाइज, हामी चाहिँ पुगिसकेको छ। यहाँभित्र चाहिँ स्कुटर ल्याउनु मिल्दैन, त्यही भएर हिँड्दैछौँ।
गाइस मलाई पिसाबले मार खोजेको अहिले स्विमिङ पुलको भित्र मुतिदिन्छु गाइस।
मलाई पनि त्यति बेला
त्यस्तो गर्छन् यो फोहोरहरूसँग आएपछि त यही हो कि केटाहरू,
लास्टमा त्यहाँ केमिकल हालिहाल्थ्यो रे।
केमिकल हालेर थाहा भइहाल्छ।
फोहोरसँग आएपछि त यही होला। त्यहाँ चाहिँ ऊ खेल्न आएको छन् हाम्रो केटाहरू चाहिँ। हाम्रो केटाहरू पनि के भन्ने हो,
म त लाइफ ज्याकेट लगाएर खेल्ने गाइस छ कि नै।
छोरा
यो स्विमिङ गर्न आउनुहुन्छ बाहिर। म चाहिँ अब त्यहाँ यस्तो सिस्टम फाडिदिएँ क्या गाइज। यहाँ चाहिँ हाम्रो टिकट लिनुपर्छ, हेर्न सक्नुहुन्छ। त्यो फास्टफुडहरू पनि व्यस्त छ। के हो ल गाइज, यहाँ चाहिँ अब टिकट लिनेवाला छौँ।
चप्पलमा कहाँ
यहाँ टिकट कसरी छ हेर्नुहोस्। हेलो गाइज, ग्लोभ्स किन्ने भन्दैछन् त के किन्नुहोस्। यहाँ चाहिँ हाम्रो टिकटको चाहिँ यसरी छ प्राइस 1200।
तिनजना भाइ बाह्र।
ल एउटा मान्छेको 400 छ, अनि हामी चाहिँ तिनजनाको 1200 भइसकेको छ। अहिले चाहिँ हामी फास्टफुड खान्छौँ एकछिनमा।
फास्ट फुड खाने, फास्ट फुड।
So excited.
तर थाइल्यान्ड होला र फास्ट फुड खाने। प्लेनमा थाइल्यान्ड जाने कि प्लेनमा?
थाइल्यान्ड त आउँ त भाइ, भाइ त यहाँ थाइल्यान्ड आए जस्तो गरेर खाने।
सरोज जोशी कस्तो गरेर थाइल्यान्ड हेर्दा।
हेर होइन, हामी चाहिँ यहाँ चाबी हराएर यो दिमागै छैन क्या त्यो भन्छु म।
नङ्गी नङ्गी पुङ्गी भन्छ त।
चाबीले स्कुटरमा छाडेर फेरि हिँड्दै उता गएर आम्मा थक्क्यो।
गेट
यहाँ पालेको जब मिलिसक्यो गाइजहरू। त्यो चाहिँ हामी चाहिँ रेस्ट लकर रुममा चाहिँ कपडाहरू राखेर टक्क जानेवाला छौँ। को कपडाहरू छोडाएर गाइज भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बबाल छ नि गाइजहरू, बबाल भ्यू हेर्न सक्नुहुन्छ गाइज।
भनेर
रनिङ रनिङ ओए भाइ, जुम जुम हाल्दै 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 ओए भाइले इन्ट्री हानिसकेको छ, जा त जम्प हान्न छिटो के। ल गाइजहरू अब यहाँ उयो तल उता हो बबाल रहेछ आजभोलि चाहिँ गाइज। एक वर्षपछि आउँदैछु म यहाँ, हेर्न सक्नुहुन्छ एकदम बबाल छ। ओए अब चाहिँ स्विमिङ हुन्छ। यहाँ चाहिँ हाम्रो प्रिन्स भाइ फेरि ऊ गइसक्यो, हामी चाहिँ पौडी खेलेर एकछिन स्विमिङ गरेर बसिरहेको छौँ। कस्तो लागिरह विवेक चाहिँ खतरा स्विमिङ खेल्ने चाहिँ मलाई थाहै थिएन।
एकदम बबाल।
ऊ अर्को त्यो चोर फेरि ल जा।
वो अलग ही लेवल का बंदा था।
अलग ही लेभल का बन्दा था, अलग ही लेभल का बन्दा था।
ल गाइस हेर्न सक्नुहुन्छ हाम्रो जोनी सिन्सको fan आइसक्नु भएको छ यहाँ, त्यही भएर
People wearing John Cena shirts booing his ass.
And here comes perhaps his biggest fan.
उहाँ यस्तो हुनुभएको छ। ल
Decked out in old school Cena gear.
ल गाइस अब चाहिँ हाम्रो के भन्छ यहाँ Roman रिङ्सको fan चाहिँ हेर बढिया के रोमन रिङ्सले यस्तो गर्छ।
That's Ron Cena, baby.
ल ल ल अब यहाँ
And his opponent from Charlotte, North Carolina.
Attitude adjustment. Truth, though, able to slip out underneath, and R-Truth now looks to build momentum.
उठा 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 के
Shoulder tackle of his own. And now R-Truth another shoulder tackle.
This looks familiar, little deja vu.
ओए मरेको मरेको।
Yeah, this is vintage Cena that Truth is putting on display here.
ल यहाँ हाम्रो रोमन रिङ्सले हानिसक्नु भएको छ। ल अब जोनी सिन्सको फ्यानले हान्नु पर्यो। ल गाइस अब कमब्याक होला जस्तो छ है।
A little bit louder.
Listen to this place. Five knuckle shuffle by Truth.
ल गाइस यहाँ Roman रिङ्सले गोदी खाएर।
Truth's got Cena up. Truth with an AA. Is he gonna beat Cena? And a kick out by John at 2.
ल गाइस यहाँ रोमन रिङ्स घाइते हुनु भइसक्यो। गाइस यहाँ जोनी सिन्सको फ्यान यहाँ बाहिर निस्किसक्नु भएको छ।
Near fall by Truth, using all of John Cena's moves in his repertoire, and gonna take another one now.
ल ल ल ल ल ल रोमन रिङ्स आएर हो।
The STF locked in.
What a spear man. ल
The STF locked in on Cena, who got attitude adjustment.
उसले जोनी गड दिइरहेको छ त्यहाँ।
Truth, though, able to slip out underneath, and R-Truth now looks to build momentum. Shoulder tackle of his own.
अलि हान हान हान
And now R-Truth another shoulder tackle.
मार्दे।
This looks familiar, little deja vu.
Yeah, this is vintage Cena that Truth is putting on display here.
ल गाइस यहाँ एकदम इन्टेन्स फाइट परिरहेको छ। ल गाइस यहाँ जोनी सिन्सको फ्यानले चाहिँ यहाँ के भन्छ रोमन रिङ्सलाई लगिसकेको छ।
Listen to this place.
Oh my god,
Five knuckle shuffle by Truth.
oh my god, के भइरहेछ यहाँ, के हुँदैछ, के भइरहेको छ यहाँ, के भइरहेको छ यहाँ?
Truth's got Cena up. Truth with an AA.
ल ल यहाँ ओ
Is he gonna beat Cena? And a kick out by John at 2.
ल guys,
Near fall by Truth, using all of John Cena's moves in his repertoire. They're gonna take another one now. The STF locked in.
ल यहाँ जोनी सिन्सले एकदमै घाइते गराइसक्नु भएको छ।
The STF locked in on Cena, who got attitude adjustment. Truth, though, able to slip out underneath, and R-Truth now looks to build momentum.
ल ल ल ल ओ
Shoulder tackle of his own. And now R-Truth another shoulder tackle.
ल गाइस कसले जित्छ त अब?
This looks familiar, little deja vu.
Yeah, this is vintage Cena that Truth is putting on display here.
ल ल फाल फाल फाल। वाह
A little bit louder.
Listen to this place. Five knuckle shuffle by Truth.
ल 1 1।
Truth's got Cena up. Truth with an AA.
ल हाम्रो जोनी सिन्सको फ्यानले जितिसक्नु भएको छ।
Is he gonna beat Cena? And a kick out by John at 2.
ल भन्नु त के
Winner chicken dinner.
उता पर मरिसकेको छ त्यहाँ Roman rings.
Near fall by Truth, using all of John Cena.
के भयो अब भन्नु पर्यो यहाँ।
कस्तो भएको थियो भनेपछि नडुवा भनेर बारेको थिएन जहिले।
उ यहाँ हारेको म्याच चला आइसकेको छ।
गाइज अर्कोचोटि मैले जित्नेछु। चाहिँ निस्किसकेको छौँ। के गरिरहेको त? यहाँ चाहिँ नयाँ टक्क हो प्लेनमा। भाइले यहाँ प्लेन किनेको छ नि त, गोवा जाने। गोवा चाहिँ उता छ होइन।
अघि नको पैसा यहाँ
त्यो गाइस यहाँ पैसा हो भाइले, भाइको पफ बेचेको पैसाले यहाँ आएको चलाएर घुमिरहेको छौँ। हेर्न सक्नुहुन्छ गाइजहरू भ्यू टक्क उता चाहिँ अब त मौसम
यस्तै पफ यता पफ कन्ट्याक्टमा यहाँ छ है नम्बर।
नम्बर कहाँ छ नम्बर यता यस्तो छ हालत। गाइज हामी चाहिँ अब यहाँ फन भ्यालीबाट टाटा बाई बाई हुन छौँ। त्यो गाइज मौसम हेर्न सक्नुहुन्छ, अगाडिसम्म घाम लाग्थ्यो, अहिले चाहिँ बादलको मौसम गरेको छ। यहाँ प्रिन्स भाइ, विवेक राइडर, अनि हामी चाहिँ यही हो गाइज होटल फन भ्याली। बिहाबाट भाइले गिफ्ट दिइहाल्छ। खै देखाउँ न के छ गिफ्ट?
दहेजमा कति दिएको छन् भाइलाई। त्यहाँ चाहिँ बिहे पार्टी छ। के गर्नु, भाइले खान नदियो भनेर गुनासो गर्दैछ। भाइ किन खान दिएनन् तिमीलाई? किन खान दिएन? सस्तो चिज खानु भने भाइले। ल ठिक छ। त्यो गाइज अब यहाँदेखि हाम्रो यात्रा सुरु हुन्छ। सुरु सुरु गुड मर्निङ। घोराइको मौसम हेर्न सक्नुहुन्छ।